हिँड्न नि।
ल पुतली जै नाना थरी कटके मन खाने, कटके मन
जाउँदै जाउँ ल।
एकातिरबाट खिच, एकातिरबाट आऊ त, एकातिरबाट खिच न।
खाने लिली कटके मन खाने भनेर सुनाउनु पर्यो अर्को।
कता हो?
बोलाएर आउनु ल।
सीमा, सीपा, पसलमा आउनु न। आउनु भएन भने चाहिँ यसो गर्नुपर्छ, सुन्नु भएन भने चाहिँ यसो तर्सिनुहुन्छ नि त नि, आउनु न भन्नु। अरे चिसो दिन जम्बु ठुलोबाट खाउँ, गर्मीले हामी सबैजना मरिराखेको छौँ।
खै खै भयो यता यता भयो।
एकछिन आऊ,
यहाँ दाइलाई छोडिदिनु नि।
खोले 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 यता म ए
निकाल्नु त पहिला, म निकाल्नु त्यहाँनिर
म निकालिदिन्छु, म निकालिदिन्छु।
त्यो कहाँ केही हुँदैन त्यो, केही हुँदैन त्यो, छोड्यो त्यो त मरिहाल्छ नि, मर्छ
क्यामेराको अगाडि निकाल्नु त लु, ननिकाल्ने के भयो त, के भयो त?
बोट मर्छ नि अस्मिता, बोट मर्छ नि।
अब अलिकति बाँकी रहेछ कि, अब अलिकति बाँकी
त्यत्रो बोट बनाउनुलाई त अब फेरि समस्या लाग्छ,
बोट मरिहाल्छ नि त्यो त।
छ। यत्रो हाँगा छैन, यत्रो हाँगा
समस्या हुन्छ नि त।
ए मर्छ मर्छ त्यो कहाँ नि है, मर्छ त्यो बिरुवा मर्छ।
छैन, यहाँ त गर्छ, यहाँ दुई फाक त पारेको छैन नि त, यसरी हानेर बच्चाले दुई फाक त पारेको छैन नि त।
अनि त्यो
निकाल्नु पर्यो।
त्यो धागोले केही गर्न छोड्यो पचिसकेको उसले होइन नि, त्यो बाँधेको नि त, बाँधेको हुनाले
यस्तो त मैले संसारमै नदेखेको कुरा, अचम्मको कुरा भयो नि त यो। बाँधेको त यसरी बाँध्छ त, को छैन बाँध्नु त्यसरी?
त्यो बाँधेपछि बढ्दै गएपछि त्यसरी भित्र पस्छ क्या त्यो।
ए म निकालिदिन्छु ल, म निकालिदिन्छु।
यो चाहिँ अचम्मको कुरा भेट्यो यहाँनिर। उता जान, उता हाम्रो सिकारी बनाउँदै हुन्छ बुवाले, किन झ्याउझ्याउ गर्नुभएको यहाँनिर डिस्टर्ब बेकारमा।
ए अनि त्यो निकाल्ने
निकाल्ने चाहिँ कोही छैन।
खै म निकालिदिन्छु ल, यता निस्क ल।
तपाईँ निस्किनु त बाहिर, ऊ निक्लेको बाउले निकाल्छ अरे।
निक्लेको बाउ,
ल निक्लेको बाउ अङ्कल आउनु है, लु निकाल्नु है, कसरी पालो।
अरे निखिलेको बाउ
खै म पनि भिडियो
निक्लेको बाउ झन् ल।
धन्य भयो।
गर्छु, खै मोबाइलमा भिडियो गर्छु, म पनि भिडियो गर्ने।
यो के हो? यो
निकालेको पऱ्यो, दुइटा पऱ्यो रहेछ। म पनि भिडियो गर्छु कि, म पनि यस्तो क्यामेरा खै मोबाइल छौँ न हामी पनि। उता भिडियो गर्छु कि, उता उता चिनेको अस्ति यता चाहिँ देखाउन पऱ्यो कि कहिले न मैले गरेँ।
मलाई चिन्यौ? मलाई चिन्यौ? कहिले?
यता को हो यता निकाल्ने? को मेरो हातबाट खोज्नेको तपाईँ नै हो, मेरो हातबाट खोजेको तपाईँ निकाल्न यो छिटो।
के चाहिँ निकाल्नु पर्ने?
खै म निकालिदिउँ।
लु छिटो छिटो छिटो, को जाने?
मैले निकालेको होइन नि फेरि।
2 4 1 5 6 जना हुनुहुन्छ है।
उमेशजी जानु त निकाल।
लु को 5 6 जना भइहाल्यो, हात पनि भयो।
म निकालिदिन्छु जस्तो गर्छु त।
लु लु त्यो ननिकाल त हुँदैन, यस्तो त
जान त निखिलेको बाउ त।
दाजु खुकुरी दिनु त यहाँ।
संसारमा नदेखेको कुरा त नि।
खुकुरी यहाँ काँटाले काँटाले।
दाबे खै, दाबे कहाँ त खै, यहाँ पहिला छिटो
दाबे दाबे खोइ। यो
पर्दैन हो त्यो भित्र भाँसिएको छ कहाँ निक्छ।
हेरौँ न हामी पनि। के
अस्मिताले यो जादु टुना गरेर यहाँ लगाएको रहेछ।
कस्तो मरेको?
के को जादु र? म त सफा गर्नु पो बसेको त, यसो यसो तोपेर त यो संसारमै नदेखेको मैले यस्तो त।
अन्त न त्यस्तो रुखमा हामीले देखेको छु नि त, हामीले कहिले देखेको थिएनौँ त त्यस्तो।
काटी नै घोपेको होला भनेको, काटी त होइन रहेछ। अच्छा म पनि भिडियो बनाउँछु नि, मलाई पनि फोटो म फोन दिनु न।
यो अस्मिताले टुना गरेको
मलाई चिन्यौ?
अँ तपाईँहरूको म पनि भिडियो गर्छु
हो।
ल
कि।
ल
यसले त्यहाँ यहाँ घाउ चोट लागेको छ, त्यहाँ बाँधिराख्दिनँ अनि हर्छ भोलि।
छिटो सबै निकाल्नु, म हेरिराखेको छु है,
यो बाँध्नु त यसले उमेश यहाँ अघि
अघि निस्किसक्यो त।
म हेरिराखेको छु है।
धागो निस्किसक्यो कि यसले बाँधिदिनु ल।
के यस्तो के को निस्किन्छ नि त, आँखा नानी जस्तो, आँखाको नानी जस्तो छ कि त्यो त। केले होइन, यो चाहिँ नदेखेको कुरा हो नि त यो।
ए सक्यो।
के हो के हो? यो त हाम्रो त, यो त हाम्रो त सबैभन्दा ठुलो काम पो हो त।
मर्ने मर्ने है।
माटो लगाइदिनु भएको
होइन नि, मर्छ नि त, नत्र धागो निस्क्यो त।
अब हुन्छ मामा, हुन्छ अब
अँ अँ
हुन्छ हुन्छ,
मामा, हुन्छ हुँदैन अब।
ए यो बाँधिदिनु यसले।
अब हुन्छ।
होइन
आमाले भयो भने त सक्यो है फेरि।
अँ अब फेरि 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 भरे नकोट्याउनु ल।
म चाहिँ नदेखेको हुनाले यो चाहिँ कोट्याएको कोट्याइ गरेको के हो के भनेर। हुन्छ अब भयो भने त भयो त, सफा चाहिँ गर्नुपर्छ, त्यही हो।
अब त्यो यो रुख मर्छ नि त अनि।
हामी एकछिन ढिला गर्दा रुख त मरिसक्यो।
रुख है मलाई यहाँ कोपारेर कम त होइन, बाउले यता आएर अङ्कलले पनि खुकुरी चाहिँ खोज्नु भयो तर खोइ छैन मान्छे यताको हो।
कसले कोपारो हो? को अङ्कलले? ए अङ्कलले पनि खोज्नु भयो खुकुरी।
हजुर है हजुर भयो, अब म सफा गर्दै बस्छु है।
लु अब चाहिँ त्यो नचलाउनु ल, त्यो चलायो भने के हुन्छ थाहा छ?
हुन्छ
अब अङ्कलहरूलाई बस्ने ठाउँ दिँदैन त संस्कार
त्यो मर्छ नि त।
किन दिनु त म फेरि यहाँ सफा गर्ने मान्छे, अनि आफूमा ठुलो मान्छेहरू छैन, म चाहिँ के बेकारमा।
ल गर्नु गर्नु। अन्त यता हाम्रो अस्मिता बहिनी मजाले
संस्कार छोरीको होला।
आमा चाहिँ कहाँ गयो छोरीको अरे फेरि मैले बोलाएको, जसले बोलाएको उसैले पो गर्नुपर्छ त।
सरसफाइ गरेर बस्नु हुँदो रहेछ।
म चाहिँ सफा गर्ने मान्छे, म केही नजाने ढमरू मान्छे, म लाटो ढमरू सिधा म नजाने लाटो कोसेर सिधै घरे टोल।
ढमरू भने के हो? ए त्यसलाई ढमरू भन्छ? कुन भाषामा?
लाटो कोसेर राई भाषा नि होला खै, त्यस्तै भनेको सुनेको थिएँ मैले, आन्टीहरूले भन्नुभएको थियो।
कुन भाषामा? चामलिङ भाषामा त्यसो भन्छ हो ढमरू।
त्यही भएर ढमरू लाटो सोझो सिधा घोसेत्री लाटीहरू म त के थाहा, नपरेपछि त त्यस्तो पो भनाइ
मेरो छोरी संस्कारी बस्ने,
अनि
भेटिँदो रहेछ त, नपरेपछि नजानेपछि त।
यसो चिया पानी पकाउने काम गर्छ होला।
अस्मिता सन्चै हो? तपाईँ सन्चै हुनुहुन्छ?
हजुर आरामै छु र त, के गर्ने थाहा हुन्छ त, बाउ आमालाई पनि थाहा हुन्छ त नि।
थाहा हुनुपर्छ है छोरीमा। कहाँ छोरीलाई पनि थाहा
बाउ आमा बिना छोराछोरी फेरि कसरी आयो?
होइन, त्यो त हो कि, तर पनि चिन्डो यति चाहिन्छ भनेर
अनि चिन्डो त मैले देखेको छैन त, चिन्डो त के चिन्डो म देखेको छैन मामु, मैले चिन्डो देखेको छु भन्नु त।
कतिवटा चाहिन्छ, कतिवटा चाहिन्छ सोध्नु न आमा। मैले
चिन्डो के हो मलाई थाहै छैन, थाहा छैन भन्नु त। प्रश्न गरेको म त मार्नु त रोसे जस्तो मैले टाउको खायो त अहिले त।
थाहा छैन।
के हो पारा? अनि के त अनि चिन्डो नै मलाई थाहा छैन त, अनि मलाई चाहिँ टोकेको टोकेको छ।
कतिवटा चिन्डो,
तपाईँ चाहिँ भन्नु न केही चिन्डोको बारेमा, के हो कसो, कतिवटा चिन्डो चाहिन्छ मम्मी बिहेमा, के हो पारा?
कतिवटा चिन्डो चाहिन्छ मम्मी भनेर सोध्नु त। छोरी माग्न आउँदा भन्नु न,
अनि
छोरी माग्न आउँदा कतिवटा चिन्डो चाहिन्छ सोध्नु न।
छोरी माग्न आउँदाखेरि कतिवटा चिन्डो चाहिन्छ? उता रहेछ दुइटा त, उता पो क्यामेरा तेर्साउनु त, मलाई कस्तो तेर्साएको बेलामा म त काम गर्नु डिस्टर्ब भइरहेको
अनि बिहे गर्ने
कठुवा चाहियो
छु है।
तपाईँले हो, ज्वाइँलाई तपाईँको
भयो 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 भयो, म काम गर्नु डिस्टर्ब भयो।
कान्छी, हर्पे त चिन्छस् नि?
हर्की हर्पे अह भात
हर्पे कठुवा
त्यसमा रक्सी चाहिन्छ, एक उयो के अरे माटोको बाक्रीमा भाती
आफू त आमा बाउलाई पो सोध्नु पर्छ, किन छोराछोरी
अनि
चाहिन्छ।
कान्छा कान्छीलाई बेकारमा अल्लारे कान्छा कान्छीलाई सोधेर के काम, कामै छैन।
सिक्नु पर्यो नि त छोराछोरीले पनि।
अल्लारेहरू त त्यही लुका छुपी गर्नु मात्रै जान्दछ।
ए हो।
ए लुका छिपी पनि आउँछ।
अँ पहिला खेलेको खेल त हो, चोर पुलिस आइहाल्छ नि।
ए
तातो आलु खेलेको, म्युजिक चेयर खेलेको, के के खेलेको खेलेको, अनि रुमाल लुकाइहरू के के खेलेको खेलेको।
लुका छिपी
दबाकमा देमाले भन्नुभएको थियो त उयो फुलहरू खाएको, त्यस्तो आयुर्वेदिक फुलहरू खाएको।
अनि तपाईँ त दबाई पनि खानुहुन्न अरे त।
त्यो ट्याब्लेट चाहिँ किन नखाएको त? त्यो ट्याब्लेट औषधि
हो।
खोइ त अनि त अनि डक्टरै छैन त डक्टर।
त।
खाने भएर ल्याइदिनु भएको अनि
ए अस्मिता, अस्ति
अनि हजुर अब मम्मीले पकाउनु हुन्छ के गर्नुहुन्छ, उता क्यामेरा त्यही छ न।
आफै पकाएर खाने भनेको होइन?
अँ आफै पकाएर खाने भनेको, तर आज खानु मन लागेन कि ल्याइदिइहाल्नु भएछ। तपाईँले ढाँट्नु मैले पनि ढाँटेँ, के भयो त, बराबर हिसाब हिसाब भनेको बराबरै हुनुपर्छ।
होइन, खो ढाँटेको भए त कहाँ ल्याइदिन्थ्यौँ त अनि हामीले।
होइन अस्ति सुरा मासु ल्याएको छ के के ल्याएको छ भन्नुभयो, ल्याउनु भएको रहेनछ, आज लिएर आउनुभयो त राम्रो, धन्यवाद ल्याइदिनु भएकोमा।
धन्यवाद।
आयो
त्यो काम छोडेर हिँड्छ उता
अस्मिताले आज हामीलाई के खानु दिने?
काम छोड्न कहाँ यता न घाम भयो।
बस्नु, घामले परिसक्यो अङ्कल।
म त नबस्ने, त्यो सफा गर्नुपर्ने छ, मलाई सफा गर्नै दिँदैन र म यसरी अटेरी भएर बसेको।
आज यता त्यो खोर सबै जुठो फालेको छ
अरू बेला पनि सफा गर्नु दिएको भए चाहिँ म
गरोस्
लु आइज यता।
उयो छोडेर बस्थेँ होइन। तपाईँहरू आएको बेला तपाईँहरू आएको बेला मात्रै यहाँनिर गरिराखेको छु
गर गर लु छिटो।
यहाँ सबै सरहरू सबै भातहरू फालिदिन्छ जुठो भाँडा।
म।
ज्वाइँ राम्रो पाल्ने रहेछ।
अब अन्सा दिदी पनि कहाँ जानुभयो, रोसै पनि कहाँ गयो, बाबाआमा छ, त्यही पनि अब बाबाआमाले सुत बस सुत बस भनेको भनेको भनेको।
अनि बाबाआमाले काम गर्छ भन्नुहुन्न?
अह खालि सुत बस सुत बस मात्रै भन्नुभयो भन्नुभयो।
हो।
बाहिर हिँड्यो भने यस्तो बिगार गरिदिन्छ।
कति सुत्नु कति बस्नु, मोबाइल पनि छैन, मोबाइल पनि भएको पनि फुटिसक्यो, अनि के गर्नु त, यसै सफा गर्दै टाइम पास त गर्नै पऱ्यो दिनभरि,
मोबाइल एउटा मोबाइल छ
अब
ए अँ
कति सुत्नु त बेकारमा।
ज्वाइँको घर जाने अब अस्मिता।
मागेर दियो पछारिहाल्छ अनि बिगार्न
अँ जानुपर्छ, जाने हो।
अँ ज्वाइँको घर गएपछि अब ज्वाइँले
रहेछ मोबाइल।
ज्वाइँ नभेटेर होला यस्तो दिमागको जङ्गल लागेको, साँच्चै
हो है।
जङ्गलले भेटेको होला।
त्यस्तो लाग्छ अस्मितालाई?
हजुर
ज्वाइँ नभेटेर जङ्गली लागेको जस्तो लाग्छ।
उल्टो उल्टो बोल्छ सर, त्यो खालि उल्टो।
घुम्न जानु, बाइकमा घुम्न जानु नपायो होला।
हो
हो।
अँ जाने हो।
घुम्न जाने हो त।
बाइकमा डर लाग्दैन र?
ल होइन,
अँ
मेरो
आफन्त चिनाउनु हुन्छ नि।
चिनाइहाल्नु त, किन नचिनाउनु त फेरि नयाँ मान्छेलाई, चिनिराखेको मान्छेलाई चिनाउनु।
कसकोमा जानेछौँ हामी?
तपाईँहरू कसैलाई पनि चिन्दिनँ, यता मात्रै चिन्छु, अङ्कललाई मात्रै चिन्छु।
मलाई
निखिलेको बाउलाई मात्रै हो,
ए त अङ्कललाई कता निक्लेको बाउलाई कसलाई
निक्लेको बाउलाई, निक्लेको बाउलाई।
यता निखिले बाउ,
जाउँ जाउँ जाउँ।
मलाई नचिन्ने बाप।
खै के चिन्नु तपाईँ जानु
जसले पैसा दियो उसलाई मात्रै, जसले
निखिलेको अङ्कल हो।
जसले पैसा दियो चिन्ने, मसँग छ नि पैसा।
अन्त पहिलेदेखि नै चिनेको हो नि त, त्यही भएर पिठो कुट्न आउनुभएको थियो नि त हाम्रो घरमा,
ल ए लु
यो
त्यही भएर
अङ्कलले पनि अब पैसा
पैसा
पो त।
दिनै पर्यो।
दिएपछि चिन्ने होला नि त भरे। यो पैसा दिएपछि चिन्ने।
1000 रुपियाँ देखाउने मात्रै, ए देखाउनु त काम छैन।
अर्को
निखिलेको बाउले दियो
मलाई त
1000 रुपियाँ
न है।
आउनुभयो तिहारमा पिठो कुट्न आउनुभएको थियो र पो त, अनि त खानुभयो त
को निक्लेको बाउ?
निक्लेको बाबु
निक्लेको बाउ पिठो कुट्नु निक्लेको बाउ
पिठो कुट्न आउनुभयो हामी म पनि नसक्ने, रोसे पनि थिएन, बाउ पनि काम।
पिठो कुटिहरू हिँडेको, पिठो कुटिहरू हिँडेको निक्लेको बाबु
निक्लेको बाउ, निक्लेको बाउ, निक्लेको बाउ पिठो कुट्नु आएको थियो अरे।
अनि हाम्रो मम्मीले चाहिँ यहाँ उहाँको उयो बुढी पनि नचिन्नु भएको, पछि चिन्दाखेरि अनि रोटी बनाएर दिएको, अनि पछि अर्को साल चाहिँ दिएको रोटी।
पिठो कुट्नु आउनु भएको थियो र तपाईँ?
रोटी चाहिँ कसले बनायो?
अनि रोटी त मम्मीले बनाउनु भएको नजानी नजानी, अनि उहाँले
अस्मिताले आउँछ आउँदैन?
हिँड्नु न हिँड्नु,
मैले उहाँको उयो बुढी चाहिँ मम्मीले नचिन्नु भएको, मैले पनि नचिनेको, पिठो मात्रै कुट्न आउनुभएको थियो।
अनि अस्मिता बहिनीलाई रोटी बनाउन आउँछ आउँदैन?
आउँदैन मलाई त,
के के बनाउन
यहाँ
नापे कस्तो रोटी बनाउनु
आउँछ?
यहाँ म
चाहिँ न अप्ठ्यारो भयो,
केही पनि आउँदैन मलाई त,
हेर्नु न म बोक्छु।
गोजी छ।
सिक्दैछु भर्खर सिक्दैछु,
अनि खाना बनाउनु त आउँछ भन्दै थियो
तरिका
आउँदैन।
त मम्मीले।
एकचोटि बाबुले हुँदा एकचोटि भुटेका भुट्दा भुट्दै डरेर त्यहाँ जस्तै भए पनि माम चाहिँ मिठो भयो मिठो भन्नुहुन्छ, मलाई चाहिँ रिस पो उठेर आउँछ।
अलि छिटो जाउँ ल, अगाडि लियो ल, छिटो जाउँ, गर्मी भयो।
हो।
डरेको भए पनि मिठो, मिठो भए पनि मिठो, अनि त्यस्तो जे पनि मिठो मिठो भनेपछि पनि आफूलाई पनि अप्ठ्यारो भयो नि त नि, त्यसो गर त्यसो गर भन्नुपर्ने ठाउँमा।
अनि हिजो अस्तिको चोटि आउँदा हामीलाई सब्जी पकाएर दिनुभएको थियो, कति मिठो भएको थियो त।
हजुर अब बिस्तारै बिस्तारै सिक्दै, म 6 वर्षदेखि भात पकाउनु थालेको नि त।
हो।
हजुर 5-6 वर्षदेखि।
त्यही आउँदैन हो। 6 वर्षदेखि
लु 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 जाउँ।
जाउँ न जाउँ न, हिँड्नु न, जाउँ
हिँड्नु न छिटो।
हामी जाँदैनौँ अब, तपाईँ गएर ल्याउनु, हामी यहीँ बस्छौँ।
अँ
म जानु आउँछ नि।
हामी यतै बस्छौँ।
यो अमलाको बोटो, अमला खानु मन लागेर मनाएको थिएँ कि, कति ठुल्ठुलो हुन्छ नि अङ्कल तपाईँहरूको यतापट्टि अमला कति ठुल्ठुलो हुन्छ है?
टिप्नु नि त खाउँ, टिप्नु नि त खाउँ।
अमला त छैन त कि छ
किन छैन? छ त उति।
के छ त?
त्यहाँनिर?
छ त माथि हो,
तपाईँहरू त्यहाँ भाडामा बस्ने घरनिर यस्तो ठुल्ठुलो अमला देखेको थिएँ मैले।
ऊ माथि छ त,
लु हिँड्नु। म अगाडि हिँडेँ अस्मिता।
माथि नरिवल पनि रहेछ त।
को अगाडि हिँड्छ लु। अँ
ल अस्मिता,
कोकोनट
हजुर
दोकान यहाँ दोकानसम्म मात्रै जाने कि अलिक टाढो जाने हामी?
टाढो पनि जान दिउँसो त के हुँदैन, बेलुका चाहिँ अलिक अप्ठ्यारो
हो।
राति चाहिँ के हुन्छ?
लाग्छ, राति डर लाग्छ।
राति चाहिँ के हुन्छ? के अनि हामी छैनौँ त, हामी छौँ त त्यति धेरै, के को डर?
हजुर हो र, अनि डरै लाग्छ नि त अब छोरी मान्छे डरै लाग्छ, मान्छेले फेरि कुरा गर्छ, यता केटाकेटी हिँड्नु हुँदैन, हात समाएर यतो केटाकेटी चाहिँ हिँड्नु हुँदैन, मान्छे कुरा गर्नु थालिहाल्छ गाउँघरमा, ऊ हिँड्नु हिँड्नु भनिहाल्छ।
हाम्रो पछि पछि हिँड्नु न। हो त्यस्तो हो।
के हो के हो आजभोलिको जमानामा के हो त,
आज भोलिको जमानामा केटीसँग हिँड्नु भएन, केटासँग हिँड्नु भएन।
मान्छेले कुरा गर्छ केटाकेटी हिँड्नु मान्छेले कुरा काटिहाल्छ।
अगाडि गएर खिचौँ हेर्नु।
हो है। अब यहाँ दोकानसम्म मात्रै आउनु भएको छैन तपाईँ?
धुलो आएर बाटो फेरि खराब भएर कहिले जान्छ छैन।
यहाँदेखि तलतिर जानुभएको छ कि छैन? छैन।
छामाकोमा गएको
आज जाने ल हामी। ए
निक्लेको बाबु
लु अब हामीलाई अस्मिताले
बोलाउनु पर्छ नि त,
आउँदै हुनुहुन्छ यता,
के भन्ने बोलाउने हो?
पसलमा आउनु भने बोलाउनु, उता उता गएर बोलाउनु, यता हो नि त बोलाउने ठाउँ फेरि।
बोलाउनु त,
कता हो?
बोलाएर आउनु ल।
सीमा सीपा पसलमा आउनु न।
ल तलदेखि छिट्टै छिट्टै ल्यायो भने
आउनु भएन भने चाहिँ यसो गर्नुपर्छ, सुन्नु भएन भने त्यसो तर्सिनुहुन्छ नि त नि, आउनु न भन्नु।
चिसो दिन जम्बु ठुलोबाट खाउँ, गर्मीले हामी सबैजना मरिराखेको छौँ। सरहरू आउनुभएको छ,
हाम्रो चिसो चाहियो अरे चिसो।
यता बस्नु। फ्रिजको चिसो स्प्राइट दिने मलाई, स्प्राइट माग्नु कति हो पनि,
अघि हामीलाई चिनाउँछु भन्नुभएको होइन तपाईँको मान्छे?
कति पऱ्यो स्प्राइटलाई? स्प्राइटलाई कति पऱ्यो पनि भन्नु त पऱ्यो क्यामेराको अगाडि फेरि।
होइन, फिर्ता आएपछि त आफूलाई हिसाब थाहा हुनु।
कति पऱ्यो त? 150 दिएकोमा
30 रुपियाँ फिर्ता आयो भने कति र?
के थाहा त अनि मलाई त फेरि म त
120 पऱ्यो।
220।
तपाईँ जान्ने मान्छे, त्यस्तो पर्ने आयो आउने भए त म त कहाँ
220।
लु
सबैले माया गरिहाल्थ्यो नि, त्यस्तो जाने
आयो।
लु आयो, ल म
भयो भए।
बोक्नु न।
एकैछिन पैसा त गयो हेरौँ न यहाँनिर। बा फाटेको यहाँ हेर्नु, यहाँ फाटेको पैसा नानी बाबु हो यहाँ त यस्तो फाटेको पैसा चल्दैन, हेर्नु त पऱ्यो नि।
चल्छ चाहिँ भनेर ल्याएछ त्यहाँ।
कति फिर्ता आयो?
10 20 30 40 50 भनेपछि 120 220 भयो, 220।
220।
त्यसैले हिसाब गर्नु आएन, सबैले माया गरिहाल्छ, पसलमा राखिहाल्छ। दमाको दिमागले भने चाहिँ पसलमा तपाईँले काम गरेन भने त पैसा गर्नु त आउँदैन, हिसाब पढे लेखेको भए पो आउँछ त नि। नपढेपछि सबैले हेला गर्छ।
हो, अब जाने
अब कहाँ खाने, यहाँ खाने हो कि घरमै खाने हो?
घर जाने घर
घरमा मैले लगा लग्नु।
ल पैसा चाहिँ यता यता दिनुभएको थियो, म बिर्सिहालेँ। जाउँ
हिँड्नु।
ल, म चाहिँ अगाडि।
चल्दै
हुँदै हिँड्नु नि,
ल पुतली जै नाना थरी कटके मन खाने, कटके मन
जाउँ ल।
एकातिरबाट खिच, एकातिरबाट आऊ त, एकातिरबाट खिच न।
खाने, लेले कटके मन खाने भनेर सुनाउनु पर्यो अर्को। अब उता पनि जाने हो छ्यामाकोमा?
भरे जानुपर्छ।
होइन ल, अहिले भरे।
अहिले भरे जाने हो?
भरे जानुपर्छ ल। कटकै मन खाने।
अलिक ग्याप बसेर खिचौँ न, अलिक टाढैबाट।
आन्टी आउनु न हाम्रो घरमा जाउँ, ए जम्बु चिसो खानुलाई। त्यहाँनिर बा हो नि आन्टीले पनि, गोरी आन्टीले पनि त्यहाँनिर एकचोटि यसरी चिसो बोकेर जानुहुन्छ, चोक बोकेर जानुहुन्छ। हामी चाहिँ घर बनाउनु धमाधम भएर बाँस काट्नु गएको थियौँ, अनि चिसो दिनुभएको थियो, त्यही भएर बोलाएको।
ल जाउँ, जाउँ।
जाउँ जाउँ जाउँ, हामी बिस्तारै आउँदै हुनुहुन्छ है। म त खानु मन लागिसक्यो, फेरि म खानु मन लाग्यो छिटो जान्छु। आउँदै गर्नु, घर चिनिहाल्नु भएको छ, त्यहाँ नयाँ घर भनेपछि सबैले चिनिहाल्छ। यो ठाउँको नाम चाहिँ के भन्छ म अहिलेसम्म थाहा छैन, वडा नम्बर कति हो के हो, कसैले फोन गरेर कहाँ बस्छ भने के भन्नु म, भन्नु न आन्सर भन्नु, कहाँबाट
आमसल, आमसल
वडा नम्बर 4।
फोन गरेर भन्नु आन्सर, अनि वडा नम्बर कति 4 भन्नु 5 भन्नु, एड्रेस चाहिँ के हो भने, एड्रेस के हो भने के भन्नु, कहाँ हो भने के भन्नु, केही थाहा छैन मलाई त।
वार्ड नम्बर 4, आमसल 4, आमसला,
आमसाला भन्नु, एड्रेस कहाँ हो भने आमसाला भन्नु, अनि कति के भन्नु के सोध्नु।
आमसला 4।
वडा नम्बर भन्यो भने 3 भन्नु, चौदण्डी गढी वडा नम्बर 3 आमसाल।
अनि बोक्से चाहिँ 1 हो कि 10 हो त?
ए 3 नम्बर।
बोक्से चाहिँ गाईघाट बोक्से 1 हो कि 10 हो त?
कुन बोक्से?
अब चाहिँ किन 10 भएको?
गाईघाट बोक्से त 10 हो नि,
पहिला त 1 थियो नि त, बोक्से 1 थियो, अहिले 10 कसरी
पहिला 1 थियो।
अहिले
पहिले
भयो फेरि?
बढेको।
गाउँपालिका पहिले गाविस भएकोले गर्दा पहिले 1 थियो होइन, अहिले नगरपालिका भएकोले गर्दा 10 हो नि त।
म त झुकेको झुकै गर्छु जिल्ला हस्पिटलमा। हजुर ए के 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 भएको रहेछ र त। अनि मैले त्यहाँ बिल काट्ने बेलामा अनि वटा के अरे बोक्से 1 भन्छु, फेरि 10 हुन्छ, अनि 10 हो चाहिँ 1 हो, थाहै भएन मलाई त। अनि कसरी के हो थाहै भएन।
अनि अस्मिता पहिले 10 वर्ष पुगेर अहिले 20 वर्ष पुगे जस्तै हो नि त।
हजुर त्यो यो विकास भएको बिस्तारै बिस्तारै।
हो, एकबाट विकास हुँदै हुँदै हुँदै
ए त्यो विकासको घर पनि जानु मन लागेको थियो मलाई। हाम्रो कक्षामा पढ्ने 3 कक्षामा 2 कक्षामा पढ्ने विकासको घर पनि जानु पर्यो भनेको, गङ्गा विकासको घर जानु पर्यो भनेको।
कहाँ उसको विकासको घर छ?
त्यहाँ म चिन्छु त्यहाँनिर हो, होइन गाईहरू हो, मासतिर पर्छ त्यो बाबाले जाने बाटो त्यहाँनिर हो।
ओ गाईघाट। कस्तो छ, ह्यान्डसम छ?
गोरो थियो पहिला त, गङ्गा दिदी पनि गोरो हुनुहुन्थ्यो, अहिले त खै गोरो मान्छे नै मलाई त मनपर्छ, पूर्णिमाको जुन जस्तै मनपर्छ मान्छेहरू चाहिँ मलाई।
गोरो मान्छे ह्यान्डसम हो कि कालो मान्छे ह्यान्डसम हो?
फेरि कालो मान्छे त पुस्ने पनि त तर मामा भन्छ, त मधेसी आयो भने ऊ मधेसी आयो, धोती आयो, यतातिर आयो, लुगा लगायो भने मधेसी नि कुर्ता सुरुवाल रोसे मधेसी नि मधेसी भन्छ, बाउ पनि फेरि त्यस्तै त तर मामा के हो के हो म मात्रै हो। तपाईँ हजुर गर्ने काँटीहरू पनि त्यसरी धोएर पखालेर दिने म मात्रै हो कोरोनाको बेलामा कि यसो काँटीहरू धोएर दिने म मात्रै, अरू कोही पनि छैन। म जस्तो मान्छे संसारमा कोही देख्नु भएन, तपाईँहरूले देख्नु पाउनुहुन्न पनि। काँटीहरू त म त यसो घरमा त काँटीहरू घोच्छ सिकनेस हुन्छ भनेर मैले काँटीहरू भेला पारेर धोएर सफा पारेर मैले त मधेसीलाई दिएको। अनि सुनपापडी खाएको नत्र सोद्धा हुन्छ, तर को थाहा छैन, तर सुनपापडीवाला चाहिँ हो त्यही मधेसी बाउहरू मधेसी मधेसी हुन्छ, पछाडि ऐ मधेसी ऐ मधेसी यता आऊ यता आऊ भन्छ, के भनेको को नि। त्यो हात चाहिँ धुनु पऱ्यो, साबुन चाहिँ उता छ फेरि हाम्रो चाहिँ साबुन छ।
साबुन चिज छ त भाँडा माझ्ने।
हैरान भइसकेँ म चाहिँ।
हो।
ओ बुबा चाहिँ टोयलेट जाँदाखेरि पानी नहाल्ने, गु छोड्ने, झिँगा भन्किने, आमा चाहिँ फेरि खाली उठे टोयलेटभित्र जाने, रोसी चप्पलै सुद्धा यता टेकेको हुन्छ, चप्पल सुद्धा फेरि भित्र जाने, चप्पल लाएर जान भन्छु त्यतिकै जान्छ, तिनवटाले म त वाक्कै पारिसक्यो। भनौँ के भनौँ,
अब बाउ आमा बुढाबुढी हो नि त।
मैले टिक्कै टल्केको सफा मन पर्ने त विदेशमा पो अरे एउटा केटीले, नेपाली केटीले नै टोइलेट सफा देखेर आफ्नै गुर्खाले पुसेको अरे भए त त्यो उयो काम गर्ने त्यो गोरे केटाहरूले त हकारे गरे, आफ्नै कुर्ताले उयो गरौँ भनेर नजाने केही नजाने भनेर एक कक्षा यो रोज थाहा पो एक कक्षा पनि नपढेको 22 वर्ष केटी अरे, युट्युबमा हेरेको केही नजाने अरे, अनि कुटे कुटे गर्ने अरे, काम मात्रै लाउने अरे। अनि रोज थाहा एक कक्षा पनि नपढेको, एक कक्षा पनि नपढेको, अह म त एक कक्षा पनि पढेको छैन, मेरो छोराछोरी छ बिजोग छ, त्यही भएर नेपालमा बस के गर्नु गर्नु भएर बेरोजगारी भएर म हिँडेको विदेशमा गरिखानु भनेको, यहाँ पनि विदेशी हेरेको मलाई कुटेर मार्न भनेर युट्युबमा हेरेको, के थाहा मलाई।